ए हजुरको वाला चाहिँ ए ना के फेरि एकचोटि भन्छु।
ए नारी हो, शरीर पो कमजोर छ तिम्रो, बुद्धि त कमजोर छैन नि।
ए नारी हो, शरीर पो कमजोर छ तिमीहरूको, बुद्धि त कमजोर छैन नि।
आओ सङ्घर्ष गर।
यत्रो लामो त नभन्नु न।
ल ल, यति भयो, यति भयो।
ए नारी हो पक्ष है, एकछिन कण्ठ हुनु परेन। ए नारी हो, बुद्धि पो कमजोर छ तिमीहरूको।
शरीर
शरीर पो शरीर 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 शरीर
शरीर कमजोर, शरीर पो कमजोर छ,
ए नारी हो, के अरे, ए नारी हो, शरीर पो कमजोर छ तिमीहरूको, बुद्धि त कमजोर
बुद्धि त कमजोर छैन
यति
छैन नि।
नि।
मात्रै हो।
ल ओके।
रेडी?
एक्सन।
ए नारी हो, शरीर पो तिमीहरूको कमजोर छ त, बुद्धि त कमजोर छैन नि।
भन्दाले नारी बनाइदिएको।
कमाल छ।
स्क्रिन सेयरको कुरा आयो क्या अघि पूजा, अनमोल कि भुवन दाई फर्स्ट चोइस को हुन्छ? दुईजना चोइस गर्नु पर्यो, अनमोल कि भुवन दाई भन्ने एउटा Option आयो भने
It depends on subject.
त्यो पनि सब्जेक्ट पनि हो, अनि लोभ पनि होइन, सब होइन।
होइन? न डिपेन्डेन्ट सब्जेक्ट नि, तपाईँ हिरो उहाँ हिरोइन हुन सकिहालिन्छ नि, trend सबैतिर छ होइन?
No. Of course, why not, why not, why not? सकिन्छ। त भने नि मदन, मैले it depends on subject कस्तो हुन्छ।
शाहरुख खान कि भुवन केसी भन्यो भने
यो त
मैले भने त नेपालमा शाहरुख खान भुवन दाइ हो भनेर।
साथी, यो त एकदम धरम शङ्कर प्रकाश सुवेदीजीको प्रोग्राम जस्तो यो कि यो त्यस्तो हुँदैन नि, त्यस्तो काम हुँदैन क्या।
यस्तो काम चाहिँ नगर्नु होला।
हे ब्राह्मण कुल कलङ्क, हे म्लेच्छमते, तेरा ती अपवित्र करले मेरा यी निष्ठ कर्मले पवित्र भएको देहमा स्पर्श गर्न कसरी दुस्साहस गरे नर्की कीट। आफ्नो परम पूज्य पितामाथि कर प्रहार गर्न तमा कसरी कुचेष्टा उद्बोधन भए दुष्टात्म दुर्बुद्धि। तैँले म्लेच्छ भाषाका दुई तुच्छ ग्रन्थको अभ्यास गरिस्, तिनको श्रवण र पठन गरिस् भन्दैमा आफूलाई धर्म धुरीण महाउपाध्याय सम्झन्छस् कि कसो दुर्मते। संस्कृत वाङ्मय देह वाणीमा रचिएको विदाद भण्डारको रसास्वादन गर अनि तँलाई चैतन्य हुनेछ। त कत्तिको नगन्य क्षुद्र जीव छस्।
कति याद भयो पूजा?
मलाई कसरी थाहा हुन्छ?
यही माटाका सन्तान हामी, यही माटो मुनि मिल्नु छ, मृत भस्म नभन्दै झिल्को भइकन बल्नु छ, जमेर एक ढुङ्गा भई ढुङ्गाको हित गर्नु छ, सोझो गर्नु छ ढुङ्गाको ढुङ्गो भइकन मिल्नु छ।
वाह,
मलाई भेट्छ।
म इन्ट्री भन्नु
प्लिज
सिन बता।
यस्तो दामी छ, पुरा अँध्यारो हुन्छ, दाइको रक्सी बोतल यहाँ कुट कुट हुन्छ, हो कि यस्तो दामी छ। त्यो त प्लिज फेरि हेर्नुहोस्,
फेरि एउटा बोलौँ, त्यो होइन, डायलग तपाईँ बोल्नु।
अनि त्यसपछि त्यसमा एउटा डायलग छ,
फोनमा कति लामो कुराकानी हुन्छ तपाईँहरू बिच?
हुन्छ होइन हाम्रो मजाले
डिपेन्ड्स अन सब्जेक्ट।
गसिप कतिको हुन्छ क्या, कुरा काट्ने क्या?
एकदम
गसिप त अब दामी हुन्छ, तर हाम्रो चाहिँ कस्तो खालको गसिप हुन्छ नि, हामी एक अर्कामै सीमित हुन्छौँ कि हामी जस्तै अब एउटा कतिपय कुराहरू यति भित्र गएर कुरा गर्छौँ कि एकदम फिल्मकै विषयमा फेरि, अनि हामी कहिले त स्क्रिप्ट पनि हामी गफ गरेर हुन्छौँ क्या, अनि त्यो हुँदाखेरि हामी टाइम हेरेर आउँदैनौँ।
कुन चाहिँ सब्जेक्टमा लामो कुरा हुन्छ दाइ?
साँच्ची हो?
एकदम। जस्तो अब अहिले पूजाको नयाँ फिल्म जुन अहिले रिलिजको क्रममा पोस्टर टाँसिसकेर पनि यति नै बेला कोभिडको कारणले बन्द भयो फिल्म।
हजुर।
अब फेरि कहिले चाहिँ सिनेमा चल्ने होला, अब कति प्लानिङहरू हामीले रेडी त गरिरहेछौँ, स्क्रिप्टहरू रेडी गरिरहेछौँ, प्लानिङहरू अगाडि बढ्नुलाई कहिले बढ्ने होला, माहौल कहिले ठिक हुने होला, यो विषयमा धेरै भयो।
यो माहौल बाहेक चाहिँ दाइ, अघि सोध्दै थिएँ नि, बाहेक चाहिँ के कुरा गसिप हुन्छ दुईजनाको?
दा हेर्नु न यस्तो यस्तो भयो भन्छ नि, अनि मलाई होइन, म कतिपय ठाउँमा म बोल्दाखेरि कहिले काहीँ क्यामेरामा के के गरेर हुन्छ, मैले उहाँले सजेसन दिनुहुन्छ यसरी बोल, यसो यसो गर, तैँले किनभने मन सफा छ तेरो, मजाले बोल्छ, तर कतिपय चिजहरू मिलिरहेको हुँदैन, उहाँले मलाई एकदमै सिकाउनुहुन्छ, त्यो चाहिँ एकदमै
ओके, अब जस्तो भुवन दाईको यो लकडाउनमै देखिएको एउटा फेस चाहिँ किनभनेदेखि एकदमै लुक्स पनि परिवर्तन गर्नुभएको छ। फेसबुकमा पनि यति धेरै दर्शकहरूले मन पराइदिनु पनि पूजालाई चाहिँ कस्तो लागेको थियो फोटो फेसबुकमा आउँदाखेरि?
मलाई त एकदम मन पराएको थियो। अघि पनि हामी यहाँ बसिरहेको
पूजा मन परिरहेको थियो भन्दा पनि नडाँटी भन्ने तपाईँलाई फेक लागेको थियो कि थिएन सुरुमा फेसबुकमा हाल्दाखेरि यो चाहिँ ओरिजिनल होइन होला?
होइन, फेसमा चाहिँ मलाई होइन के त गर्छ होला दाले भन्ठाने होइन, तर पनि मलाई चाहिँ पुरै ज्याकी श्रफ टाइपको ट्याक्क कुल लुक्स लागेको थियो कि। अनि अघि यहाँ हामी गफ गरिरहेको थियो, भुवन दाको बोल्ने टर्न आयो, यसो हेर त बुवा कस्तो हिरै कस्तो दामी दिएँ, म त किन मास्क लगाइसकेको थिएँ नि त, अनि मैले यादै गरिनँ, मास्क लगाइसकेको छ, त्यो दारी सारी छैन होला भनेर। अनि मैले भनेको थिएँ ओ हेर्नु भुवन दादा कस्तो ह्यान्डसम देखेको होइन नि, त्यो भन्नै पर्दैन।
जसो भने इन्डियामा चाहिँ शाहरुख खान, नेपालमा चाहिँ भुवन केसी तपाईँको फेभरेट एक्टर होइन?
भुवन केसी अफकोर्स।
तर अनुप एक्चुली यो मैले गेटअप गरेँ होइन, फर्स्ट टाइम यो लकडाउनमा अब दारी पाल्नु अल्छी लागेर नै पालेर हेरौँ न त, पालौँ भनेर पालेको।
कति दिन काट्ने होइन,
अनि त्यसपछि मैले एउटा फेसबुकमा एउटा फोटो अपलोड गर्दाखेरि कमेन्ट्सहरू राम्रै आयो, यो लुक्समा चाहिँ नि एउटा फिल्म आउनु पऱ्यो दाइ, एउटा डिफ्रेन्ट लुक्स लाग्यो।
राम्रो आयो।
किनभने अब मेरो लुक्सहरू प्रायः एउटै भइरहेको छ नि त, त्यसले गर्दाखेरि त्यो एप्रिसिएट गरेको कारणले मलाई एकदमै लाग्यो कि हो एउटा गर्नु पऱ्यो एउटा त्यस्तो कुनै भनेर चाहिँ अब चाहिँ अलिकति पाले, अलि लामै पालेर पनि हेरौँ न र एउटा यो लुक्समा पनि एउटा फिल्म गरौँ भन्ने पनि हाम्रो सल्लाह भइरहेछ।
दाइ, त्यो सदाबहार नायकलाई दारी फुलेकोले कतिको टेन्सन दिँदो रहेछ?
होइन, मलाई त बाबु म त्यसमा मलाई एज म ढाँट्दिनँ होइन, मेरो छोरो नै हिरो भइसक्यो, that you can imagine.
डजन्ट म्याटर होइन।
अब सो that कि मैले एज ढाँट्नु पनि कुनै कुरा छैन। मैले खालि के भन्छ, सिनेमा इन्डस्ट्रीमा छु भने राम्रो सिनेमा दिन पाऊँ, राम्रो सिनेमा खेल्न पाऊँ, राम्रो सिनेमा बनाउन पाऊँ, अझ दामी दामी फिल्म बनाउन पाऊँ होइन। सो एज डजन्ट म्याटर्स, म त्यस्तो केही रिभिल गरेन।
छोराको कुरा गरिहाल्नु भयो, हामीसँग लेडी टाइगर हुनुहुन्छ अनि अनमोल केसीको आफ्नै आफ्नै कुरा छँदैछ होइन, उहाँको बारेमा भनिरहनु पर्दैन। अनमोल केसी र पूजा शर्माको चाहिँ सिनेमा चाहिँ आउनलाई केले रोकेको, सायद नजुर्या हो कि कहाँ के कहाँ के
के रोक्यो?
यो एक्चुली चाहिँ पहिलादेखि नै होइन, पहिलादेखि नै मलाई स्टिल रिमेम्बर that कि जब प्रेम गीत 1 बन्दै थियो, प्रेम गीत 1 भन्दाखेरि सुदर्शन, पूजा र सन्तोषजी हामी बसेर प्रेम गीत 1 नै गर्ने, अनमोल र पूजा गर्ने भन्ने कुरा चाहिँ पहिला नै भएको थियो।
भएछ
तर त्यति बेला पनि एउटा कुन चाहिँ फिल्म अनमोलले गर्न लागेको डेट्सको क्ल्यासले गर्दाखेरि गर्न मिलेन र अहिले पनि फेरि त्यसपछि पनि धेरैचोटि हाम्रो प्रयास भइरहेको छ र डेफिनेटली अनमोलले पनि पूजासँग एउटा फिल्म, किन because पूजालाई चाहिँ मैले र हामीले काजल फिल्म इन्डस्ट्रीले हेर्दा पर्दा एज ए अडियन्स त उसले धेरै फ्यान फलोइङ आफ्नो कामहरू गरेकै छ, तर as a producer, as a director, as a maker also पनि मैले पूजालाई हेर्दाखेरि के लाग्छ भने Pooja not only a beautiful actress, उसकोमा चाहिँ एउटा के गरौँ, इन्डस्ट्रीमा अगाडि बढौँ, केही दामी चिज बनाऊँ, त्यो चाहिँ खुन्नसहरू उसकोमा पनि छ। एक्ज्याक्टली त्यो चिज चाहिँ मेरोमा पनि छ। सो धेरै नेपाली फिल्मको प्रड्युसर, डिरेक्टर, एक्टरहरूकोमा चाहिँ नि एक्टरहरू कति हुन्छन् जो चाहिँ एउटा मुभी खेलौँ, एउटा राम्रो मुभी खेलौँ, एउटा एज एन एक्टर प्रेजेन्ट गरौँ, तर कति एक्टरहरू चाहिँ नि मुभी खेलौँ मात्रै होइन कि राम्रो मुभी बनाऊ, डजन्ट म्याटर त्यसमा हाम्रो घरखेत जान्छ कि आउँछ, तर लागौँ गरौँ, मुभी इन्डस्ट्रीमा अगाडि बढाउँ भन्ने सोच चाहिँ पूजाले एकदमै राख्छ। त्यो म एकदम उसलाई एप्रिसिएट गर्छु।
अब भुवन सरको चाहिँ पर्सनालिटिजको चाहिँ तपाईँले व्याख्या गर्नुपर्ने हुन्छ होइन? भुवन सरको कपालको, भुवन सरको दाढीको, भुवन सरको स्माइलको होइन, यी सारा चिजको पोइन्ट वाइज गर्दै जानुपर्छ।
व्याख्या होइन, म एउटा कुरा भन्छु, पोइन्ट आउट गर्नै पर्छ किन दर्शकले गर्छ, तर मैले गर्नु पऱ्यो भने चाहिँ लभ स्टोरी हिरो या कसैले हिरो भन्ने बित्तिकै हामीले सम्झिने नै मलाई त लाग्छ भुवन दा नै हो। किनभने भने नि अघि पनि टक्क मास्क खोल्ने बित्तिकै हिरै फिल आउँछ क्या, स्टिल पनि उहाँ हुन्छ नि त्यो, म त अनमोलले पनि त्यति बिट गर्नु सक्दैन, त्यो भुवन दा त्यतिसम्म हुनुहुन्छ क्या। किनभने अनमोल आफ्नो ठाउँमा छ नि, किन म एकदम माया गर्छु, तर पनि भुवन दा एउटा छाप भइसक्यो कि सबैलाई पनि इन्डस्ट्रीमा आइसक्यो भुवन केसी जस्तो हिरो भएर चाहिँ आउँ। एउटा कुरा याद गर्छु, करोडपतिको एउटा गाडीको सिनसम्म भन्छ है, वाइट गाडी याद छ नि, जब त्यो यसरी निस्किन्छ नि भुवन दा निस्किँदा नि, अब त्यो के भन्ने दर्शकले नै मन पराइसक्नुहुन्छ, हामीले भन्दाखेरि त अझै सानै लाग्छ जस्तो लाग्छ।
स्क्रिन सेयरको कुरा आयो क्या अघि पूजा, अनमोल कि भुवन दाई फर्स्ट चोइस को हुन्छ? दुईजना चोइस गर्नु पर्यो, अनमोल कि भुवन दाई भन्ने एउटा Option आयो भने
It depends on subject.
त्यो पनि सब्जेक्ट पनि हो अनि लोक पनि होइन, सब होइन।
होइन? न डिपेन्डेन्ट सब्जेक्ट नि, तपाईँ हिरो उहाँ हिरोइन हुन सकिहालिन्छ नि, trend सबैतिर छ होइन?
No, of course, why not, why not, why not, सकिन्छ। त भने नि मदन, मैले it depends on subject कस्तो हुन्छ त्यो र त्योमा हामी रेडी हुन्छौँ होइन।
भुवन दा मेरो शाहरुख खान हो।
सो
होइन, अप्सन आयो कि भुवन केसी कि अनमोल केसी, एउटा चुज गर्नु पर्यो हिरोको लागि है पूजा, हो होइन होइन कि डिरेक्टली होइन, एउटा के एउटा
होइन, हिरोको लागि मलाई दुवैजना मेरो फेभरेट हो। म होइन, म अनमोललाई पनि युज गर्न सक्दिनँ, भुवन दालाई गर्न, मेरो दुइटै फेभरेट हो एकदम।
शाहरुख खान कि भुवन केसी भन्यो भने
यो त
मैले भने त नेपालमा मेरो शाहरुख खान भुवन दाई हो भनेर।
साथी, यो त एकदम धरमशङ्कर प्रकाश सुवेदीजीको प्रोग्राम जस्तो यो कि यो त्यस्तो हुँदैन नि, त्यस्तो काम हुँदैन क्या।
यस्तो काम चाहिँ नगर्नु होला। सही हो, सही हो।
सबको आफ्नो आफ्नो योगदान छ, यो कि यो, यो कि यो भन्ने हुँदैन क्या।
होइन?
ओके, त्यसो भए भुवन केसी भन्ने बित्तिकै होइन, भुवन केसी भन्ने बित्तिकै तपाईँको दिमागमा आइहाल्ने, मुखमा आइहाल्ने गीत कुन हो त उहाँको?
तर दुइटा सिनेमा आयो, कुन सिनेमा बन्द गर्ने
म हो नेपाली बाबु मेड इन नेपाल, होइन?
दाइले जस्तो अब फिल्मको कुराहरू होइन, यो लुक्समा गर्ने भनिरहँदाखेरि अब स्टोरी चाहिँ कस्तो बेसमा हुन्छ होला दाइ? किनभनेदेखि तपाईँको लङ टाइमपछि चाहिँ फिल्ममा चाहिँ कमब्याक पनि हुन्छ।
मलाई चाहिँ एक्चुली मलाई भन्नुपर्दा चाहिँ नि, हुन त म आफै प्रड्युसर भएको रिजनले पहिला पहिला जब अनमोलले फिल्म गरिरहेको थिएन त्यो बेला म आफै एज अ लिडिङ हिरोमा आफूलाई टार्गेट गर्दै स्टोरी लेख्थेँ, जस्तो करोडपति नेपाली बाबु, सुपरस्टार आदि होइन। अहिले चाहिँ मलाई अब हिरो भएर रोमान्टिक हिरोइनहरूसँग धेरै गानाहरू गाइयो होइन, अब हिरो भएर रोमान्टिक सिन, इमोसनल सिनहरू धेरै गरियो। अब मलाई चाहिँ एउटा डिफ्रेन्ट अलिकति भिलेन, नेगेटिभ एन्टी हिरो टाइपको चाहिँ रोल चाहिँ मलाई गर्नु मन छ मलाई पर्सनल्ली पनि। र कुनै राम्रो अफर्स यदि बाहिरबाट आयो भने पनि I do it that. त्यो रोल चाहिँ राम्रो स्ट्रङ हुनु पऱ्यो, नभए म आफैले बनाएँ भने पनि सुपर काजल फिल्मबाट त्यस्तो रोलमा चाहिँ म आउन सक्छु। तर एज ए हिरो चाहिँ मलाई अहिले खेल्नु त्यति इन्ट्रेस्ट छैन।
जस्तो एन्टी
खेलेँ
भनेपछि कुरो मिलिसक्यो त।
हिरोकै कुरा गर्नुभयो भुवन सरले होइन, भुवन सरका के के डायलगहरू पनि लास्टै हिट थिए कुनै टाइम होइन, यो बाँसबारी जुत्ताको जुत्ता होइन, आज पूजाजीलाई कतिको याद छ हामी सोध्न चाहन्छौँ।
अनि मेन त चम्सुरी त्यो वाला चाहिँ होइन, मलाई त्यो जुन चाहिँ नेपाली ड्रामा सुस्मिताजीलाई चम्सुरी भनेर बोलाउनु हुन्छ, मलाई त्यो चाहिँ एकदमै याद आउँछ।
तपाईँको पथ प्रदर्शनमा, तपाईँको निर्देशनमा धेरै कलाकारहरूले इम्प्रुभ गरेको पनि छ होइन, रेकर्ड्सहरू त्यस्तो छ पछिल्लो टाइम साम्राज्ञी या उपासना किन नहोस् होइन। जस्तो पूजाजीलाई चाहिँ तपाईँको त्यो डायलग तपाईँले सुरुमा भन्नुपर्ने हुन्छ, उहाँले त्यसलाई क्यारी गर्नुपर्ने हुन्छ दर्शकको अगाडि होइन।
के जस्तो मैले फेरि बुझिनँ, फेरि
तपाईँले आफ्नो सिनेमाको डायलग भन्ने त्यो कुनै एउटा आफ्नो फेभरेट होइन, त्यो चाहिँ पूजाले क्यारी गर्ने कि तपाईँले भनिसकेपछि।
यो हो करोडपतिकै किन नहोस् होइन त्यो जुत्तावाला डायलग होइन।
त्यो संस्कृत त फेरि यसलाई गाह्रो पर्छ।
एकचोटि दिनुहोस् न, कतिको क्यारी गर्नुहुन्छ उहाँले।
कस्तो मलाई थाहा छैन।
त्यही त
ल भुवन दाइले भन्नुहुन्छ
ल
सरले भुवन सरले भन्नुहुन्छ त्यो
पहिला।
हजुर भन्छु ल, ओके।
विषयमा।
एउटा संस्कृतमा डायलग थियो, त्यो चाहिँ मेरो फिल्मको होइन, म जमानामा स्कुलमा पढ्दा स्टेजमा पर्फर्मेन्स गरेको थिएँ। त्यसमा चाहिँ नि म एउटा पण्डितको धुरन्धर विद्वान भएको थिएँ, पण्डित संस्कृतको विद्वान र मेरो चाहिँ छोराको रोल चाहिँ म बाउको रोल भने छोराको रोल चाहिँ विनोद चौधरीजीले गरिरहनु भएको थियो, because we are in same school.
हजुर।
अनि उहाँले मेरो छोराको रोल गर्नुभएको थियो र मैले चाहिँ मेरो इच्छा चाहिँ म चाहिँ संस्कृतमा मात्रै बोल्ने, अनि मेरो इच्छा चाहिँ मेरो छोराले पढेर अङ्ग्रेजी बोलोस् भनेर विदेश पढ्न पठाएको हुन्छ। र विदेशबाट पढेर आइसकेपछि पढेर त आउनुहुन्छ उहाँ, तर आएर अलिकति संस्कार बिर्सिएर हाई ड्याड यो टाइपको क्यारेक्टर थियो। त्यसै गरी मैले एकदम टुपी सुपी धोती लगाएर पूजा गरिराखेको बेलामा चाहिँ नि उहाँले चाहिँ अलिकति मिसबिहेभ गर्छ छोराले, र मैले उसलाई गाली गर्ने एउटा डायलग थियो, त्यो सानो डायलग।
ल ओके गर्छु। ल ओके।
हे ब्राह्मण कुल कलङ्क, हे म्लेच्छ मते, तेरा ती अपवित्र करले मेरा यी निष्ठ कर्मले पवित्र भएको देहमा स्पर्श गर्न कसरी दुस्साहस गरे नर्कीय कीट। आफ्नो परम पूज्य पितामाथि कर प्रहार गर्न तमा कसरी कुचेष्टा उद्बोधन भयो दुष्टात्म दुर्बुद्धि। तैँले म्लेच्छ भाषाका दुई तुच्छ ग्रन्थको अभ्यास गरिस्, तिनको श्रवण र पठन गरिस् भन्दैमा आफूलाई धर्म धुरीण महापाध्याय सम्झन्छस् कि कसो दुर्मते। संस्कृत वाङ्मय देह वाणीमा रचिएको विदात भण्डारको रसास्वादन गर अनि तँलाई चैतन्य हुनेछ त कतिको नगण्य क्षुद्र जीव छस्।
पूजा शर्मा बेहोस,
कति याद भयो पूजा?
अलिकति अगाडि सुरु दाइ, अगाडि सुरुको
पूजा शर्मा बेहोस,
मैले त केही पनि बुझिनँ त।
एउटा लाइन, सुरुको लाइन।
त्यो जहाँ चाहिँ हिरोइनलाई चाहिँ गुन्डाहरूले चाहिँ डकेट्छ र त्यसपछि एज ए हिरो जहाँ फिल्मी हिरो टप्किन्छ, कहीँबाट पनि टप्किन्छ, म पनि त्यहाँ टप्केँ र त्यसपछि यही ब्लो हान्छु मैले। राजेन्द्र खड्की हाम्रो भिजन भेटरन फाइट डाइरेक्टर राजेन्द्र खड्कीको द्वन्द्व निर्देशन ढाक डाल्नुहुन्छ, त्यसमा यो हो गोर्खाली युद्ध। अर्को आउँछ, त्यसपछि ढाक एक किक हान्छु, ढाक मैले बाइकमा बुट राख्छु, बुटको जिपर टक्क तानेपछि यो हो बाँसबारी जुत्ता।
Please please.
मलाई कसरी थाहा हुन्छ?
यही माटाका सन्तान हामी, यही माटो मुनि मिल्नु छ, मृत भस्म नभन्दै झिल्को भइकन बल्नु छ, जमेर एक ढुङ्गा भई ढुङ्गाको हित गर्नु छ, सोझो गर्नु छ, ढुङ्गाको ढुङ्गो भइकन मिल्नु छ।
वाह
केसीहरूको बहुमत देखियो यहाँनिर।
आजभन्दा 40 वर्ष अगाडि राष्ट्रिय नाचघरमा त्यो बेलाको तत्काल श्रीपाद महाराज महेन्द्र सरकारलाई देखाएको डायलग बोलेको मैले।
अब त्यसमा फेरि भुवन सरले फेरि किरण सरलाई कुनै डायलग दिनु पर्यो, हामी हेर्छौँ उहाँको पनि।
होइन किरण, अब किरणले त मलाई, किरणले एकदम mind blowing super hit film बनाएको थियो मेरो भाइले, बिक्री बद्री होइन, त्यो बिक्री त्यो त्यसमा हरिवंशजी र मैले एक्टिङ गरेको थिएँ।
तत साह्रै विकास यस, मलाई थाहा छ।
त्यसमा चाहिँ एउटा डायलग मलाई याद छ, जुन बेला चाहिँ नि हरिवंशजीले आफ्नो श्रीमतीलाई घरबाट निकालिदिनुहुन्छ होइन किरण,
हजुरको इन्ट्री हुन्छ त्यहाँ।
हो, भेरी गुड।
आएर मेरो इन्ट्रोडक्सन छ, अनि त्यहाँ निकालिदिएपछि चाहिँ नि त्यो बिचरा एउटा केटी मान्छे रुँदै रुँदै गएपछि म एउटा मान्छेको जङ्गलमा गुन्डाले लखटिरहेको हुन्छ,
कस्तो दामी छ।
हो,
अनि मलाई भेट्छ,
म इन्ट्री भन्नु
प्लिज प्लिज
सिन बता सिन
यस्तो दामी छ,
प्लिज प्लिज।
बता,
पुरा अँध्यारो हुन्छ, दाइको रक्सीको बोतल यहाँ कुट कुट हुन्छ, हो कि यस्तो दामी छ। त्यो त प्लिज फेरि हेर्नुहोस्।
फेरि एउटा बोलौँ।
अनि त्यसपछि त्यसमा एउटा डायलग छ,
त्यो होइन, डायलग तपाईँ बोल्नुहोस्। त्यो सिन डेमा थियो। हो, यहाँ त यत्रो खर्च गरिस्, दुई ट्याङ्कर पानी पार्न अनि व्हाइट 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 किसिमको त्यो ज्याकेट गराइदिए, डिङ्गो बुट त भुवन केसी डिङ्गो बुट भइहाल्यो।
क्या दामी,
त्यसपछि मेरो जुत्ताबाट तैँले छ्याप्ल्याङ छ्याप्ल्याङ
दामी छ,
एनओडिसिया गरेर डेको सिनमा उहाँले नै त्यो सिन चेन्ज गरेर राति गरेको। त्यसपछि डायलग त्यो बोल्नु बवाल छ त्यो डायलग।
त्यो सिन एकदमै।
भगवानै छ।
फेरि त्यो फिल्ममा चाहिँ एक्चुअली चाहिँ त्यो फिल्ममा हाम्रो निर्देशक दयाराम दाहालजी हुनुहुन्थ्यो र त्यति बेला त 4 दिन जति चाहिँ दयाराम दाजी चाहिँ हुनुहुन्थेन सुटिङमा, केही कामले अर्कै फिल्मको सुटिङमा व्यस्त भएर आउन सक्नु भएन।
जयराम लाल
अनि मैले भने हामी गरौँ, दयारामजीले हामीलाई फलो गर्नुहुन्छ, पछि आएर जोइन गर्नुहुन्छ, हामी गरौँ नि त भनेर। अनि हरिवंशजी र म मिलेर लाइट साइट लगाएर फ्रेमिङ लगाएर आफैले गरेको, सर्ट मेकिङ पनि त्यहीँबाट आफैले गरेको।
त्यो डायलग चाहिँ तपाईँले बोल्दा कस्तो सुनिन्छ होला?
होला।
ए नारी हो, शरीर पो कमजोर छ तिमीहरूको, दिमाग त कमजोर छैन नि। समस्या माग्ने होइन, खोज्ने हो। त्यस कारणले तिम्रो अगाडि म छु भनेर राति त्यो अब त्यो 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 आपतमा परेको नारी, यानि कि उहाँको एक्स श्रीमती नै हुनुहुन्थ्यो, मेरो सधैँ भाउजू अनमोल केसीको मम्मी होइन, उहाँ पानीमा कुकुरुक्क बसेको ठाउँमा पोको पोको गरेर हरिवंशले घरबाट निकाले अनि उहाँलाई साथ दिएर लिएर जाने सिन।
ल यो
त्यसको प्रोडक्सन
सुरेन्द्र केसीजी है, फेरि केसीको मेजोरिटी बढ्दैछ।
सबभन्दा कमेडी सिन कुन भन्नु न, त्यो हनिमुन हुन्छ क्या, अनि त्यो ढोकाबाट हेर्ने सिन।
ए त्यो हरिवंशले त्यो हरिवंश टेन्सन, दुईटा श्रीमती ल्याएपछिको टेन्सन चाहिँ त्यहाँ हरिवंशले त्यो संसारको धेरै एक्टरहरूले गरेको गर्लान्, 10 12 15 जनाले गरे होलान्, त्यो भित्र पर्छ त्यति उत्कृष्ट एक्टिङ गरेको छ हरिवंश।
ओके, र एउटा मलाई प्रश्न सोध्नु मन लागेको, दाइले अघि भिलेनको कुरा गरिहाल्नु होइन दाइ?
ल ल होइन, पहिला म अलिकति सिधाउँछु त्यो डायलग उसलाई भन्न दिने होइन त।
ए हो,
ल त्यो डायलग
भन्न दिनु पऱ्यो नि।
कुन चाहिँ
ए बाँसबारी जुत्ता।
त्यो अहिले किरणजीले भने म पनि भन्छु। त्यसपछि आएर अनिखेरि मैले चाहिँ एउटा कमजोर नारी जो चाहिँ नि समाजले गरेको छ, कोही अब यो लड्न सक्दैन समाजसँग, त्यहाँ एउटा डायलग थियो, हे नारी हो शरीर पो कमजोर छ तिमीहरूको, हे नारी हो शरीर पो कमजोर छ तिमीहरूको, हे नारी हो शरीर पो कमजोर छ तिमीहरूको, बुद्धि त कमजोर छैन नि। ल यही डायलग ल भन्नु।
ल प्लिज क्यारी अन।
ए हजुरको वाला चाहिँ ए ना के फेरि एकचोटि भन्छु।
हे नारी हो शरीर पो कमजोर छ तिमीहरूको, बुद्धि त कमजोर छैन नि, आओ सङ्घर्ष गर।
ए नारी हो शरीर पो कमजोर छ तिमीहरूको, बुद्धि त कमजोर छैन नि।
ल ल यति
यत्रो लामो तर भन्नु न। ए नारी हो पक्ष है, एकछिन कण्ठ हुनु परेन। ए नारी हो बुद्धि पो कमजोर छ तिमीहरूको।
शरीर पो शरीर शरीर शरीर
शरीर शरीर कमजोर, शरीर पो कमजोर छ,
ए नारी हो के अरे ए नारी हो शरीर पो कमजोर छ तिमीहरूको, बुद्धि त कमजोर छैन।
बुद्धि त कमजोर छैन नि।
ल ल ओके।
यति मात्रै हो।
रेडी?
Artist mode.
Action.
ए नारी हो शरीर पो तिमीहरूको कमजोर छ त, बुद्धि त कमजोर छैन नि।
वाह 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 वाह।
भुवन दाइले नारी बनाइदिएको।
कमाल छ
ओके दाइ, अघि भिलेनको कुरा गरिहाल्नु भयो, अनमोलको एउटा सिनेमाको लागि सुनिल सेठी भिलेन बन्ने भन्ने कुरा छ, त्यसो why not तपाईँ किन भिलेन नबन्ने?
ए अँ,
त्यही भन।
यो एक्चुली
सुनिल सेठी भन्दा त तपाईँ राम्रो हुनुहुन्छ।
मेरो भाइले मेरो सपोर्ट गरि नै डेफिनेटली होइन, स्योर।
thanks होइन, डिजर्भ हो नै। अनि
सदाबहार हिरो।
तर यो फिल्म चाहिँ मैले बनाउन लागेको होइन, यो अरू कसैको प्रोडक्सनमा बनिरहेको फिल्म हो।
ए
अब त्यसमा उनीहरूले को को कलाकार लिन्छन् त्यसमा अब हामीले मैले इन्टरफेयर गर्नु मिल्दैन।
गर्नुभयो,
That's why.
त्यसो भए त पूजाजीले बनाउने सिनेमामा अनमोललाई हिरो, दाइलाई भिलेन राख्दा पनि मिल्ने रहेछ नि त।
होइन, अनमोल त हाम्रो जहिले पनि फर्स्ट प्रायोरिटीमा हुन्छ त।
अब गीतमा जाउँ ल, डायलग पनि भयो होइन। अब गीतमा भुवन दाई भेट भन्ने बित्तिकै तपाईँले अब गीत भन्नुभयो नि, तपाईँ आफैमा पनि गायिका, अब गीत गाउनु पर्ने हुन्छ भुवन सरको अगाडि।
हजुर
भुवन दाइ पनि कम त हुनुहुन्न है
ल है त,
ल
फेरि, रेडियो नेपाल
ओके
उहाँ त गायकै हो।
ओके ओके, ल डुएटमा है त,
हजुर म्युजिक है
ल म म्युजिक,
दाइले
ल ओके
दाइले आलाप दिनुहुन्छ।
म त ब्याकग्राउन्डमा यो छु नि त मेरो।
ल हजुर कोरस है
म गराउँछु।
संयोगवश यहाँनिर तिनैजना सिङ्गर हुनु।
ल ओके 1 2 3 गो।
हो, थ्री गो।
मायालुको माया मिठो न्यानो न्यानो काखा, जुनी जुनी सयौँ जुनी अङ्गालो फेभरेट
ए भुवन दाइ यता है
सिरी हावा चल्यो उड्न लागे म तिम्रो मनको पछ्यौरी
स्वर्ग।
आइडिया कि आइडिया।
ए भगवान मैले भन्नु
स्वर्ग चली पुग्न
प्रपर्टी हटाउ, प्रपर्टी।
म लागे म।
लागे म।
काठमाडौँको पसल यता पोखराको गाइने, काठमाडौँको पसल यता पोखराको गाइने, माथि माथि पहाडमा लाली गुराँस पाइने, आजकल लगायत छुट्टीहरूलाई राता मकै चाहिने।
भन्दै भन्दै अब यता मुला सागबाट पनि जाओस् अलिकति एउटा गीत।
न अब के गरौँ के गरौँ लौ न अब के गरौँ के गरौँ, नगलीलाई पातलीलाई नगलीलाई पातलीलाई कसरी बे गरौँ।
ओके, अब यता हाम्रो सुरेन्द्र सर हुनुहुन्छ मुला साग, उहाँको पनि गीत गाओस् कन्टिन्युसली।
ए रे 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 ए सुन्धाराको बाख्रा मासु भुरुङखेलको भैँसी, सुन्धाराको बाख्रा मासु भुरुङखेलको भैँसी, बौद्धको कुया जाँड पद्म कन्याकी बौसी भनेर भन्नु मिल्दैन।
बौद्धको
अब फेरि अर्कै केस लाग्न सक्छ, त्यस कारणले यति मात्रै भन्दा एउटा ल।
एकदम आजसम्म मिडियामा नभनेको भुवन सरको रमाइलो किस्सा तपाईँले भोग्नु भएको, देख्नु भएको।
भोग्नु भयो।
भोगेको रे दाइ, देख्या भन्दा पनि।
होइन भुवन दाई अब आफ्नो शरीरलाई ज्यादै मेन्टेन गर्ने मान्छे हो, उहाँले कहिलेकाहीँ पोइन्ट लाउनु फेरि तल पछाडि प्याड हाल्नु होला भनेर अघि नै छामे बुढोले त यो लकडाउनमा उठबस उठबस गरेर निकालेछन् पछाडि पुग्छ।
भन्न मिल्ने, भन्न मिल्ने। प्रायः भुवन सर होइन, यो धेरैले भन्छन् प्रायः तपाईँ प्यान्टसँगै
होइन मैले छामी नि, छामी म त यसो म त एउटा मेरो त अत्यन्त आदरणीय पूजनीय ढोगिने दाई होइन, सँगै सहकार्य पनि गरेको, फेरि हामी एउटा तेह्र दिने दाजुभाइ गलो पनि पऱ्यौँ यो आफ्नो हिसाब किताबबाट यसो छाम्दाखेरि पहिले पहिले त देखिन्थ्यो पम्प होइन त्यो जिन्सको प्यान्टमा, अहिले त यस्तो गरेपछि निस्किहाल्छ नि यो।
प्रायः तपाईँले चाहिँ आफ्नो लेगहरूलाई एकदम स्मार्ट बनाउन ट्राउजर युज गर्नुहुन्थ्यो अरे गर्मीको टाइममा पनि भन्ने गर्छन् होइन धेरै जसोले।
म डेफिनेटली पहिला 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 त म अलिक पातलो थिएँ, पहिला फिल्महरूमा अलिक पातलो थिएँ, अलिकति अलिक मोटो घाटो देखिनको लागि ज्याकेट स्याकेट्सहरू ट्राउजरहरू पनि युज गरिन्थ्यो पहिला पहिला। तर अब आजकल अब समय बित्दै गयो, मोटाउँदै गयो, फिगर चेन्ज गरेर अब त्यो किरणले भने जस्तो अब अहिले चाहिँ रियल नै हो। तर मैले कुनै एक्सर्साइज पनि गरेको छैन। मेरो जति पनि तपाईँहरूले देख्नु भएको छ फिगरहरू it's absolutely real, real
natural.
अब त्यसो उहाँको पोल खोल्नुपर्ने हुन्छ, तपाईँले भन्न मिल्ने
natural.
मेरो पोल त के, म आफै खोले मान्छे, म के खोल्नु, ल एउटा पोल खोलिदिनु, राम्रो खोलिदिनु है, मैले तपाईँ राम्रो भनेको छु।
पोल सुरु गर्नुहुन्छ उहाँले भुवन सरले,
अब किरणको त सबै राम्रो लाग्छ मलाई, सबै नै राम्रो।
त्यही पनि भन्न मिल्ने केही होला, उहाँको त धेरै बदमासी गर्नुहुन्थ्यो अरे।
होइन, बदमासी गरे पनि उसले रमाइलो पाराले गर्छ, उसले कसैलाई हर्ट नगरिकन एकदम मायाले रमाइलो रमाइलो
देखिहाल्नु भयो अहिले त्यहाँ बोले आज त्यो पीडितहरूलाई।
अब सर किरण सर होइन, तपाईँ सबैको बुवा होइन, फिल्म इन्डस्ट्रीको सारा हिरोइनहरूको बुवा, अब छोरी होइन,
मेरो छोरी
मेरो बुवा
अब अलमोस्ट एउटा चरणको हिरोइनहरूको अलमोस्ट बिहे भइसक्यो, उहाँको बाँकी छ, के भन्नुहुन्छ उहाँको विवाहको विषयमा?
खै केटै खोज्दिनँ ल।
अब होइन ट्राईमा छु, अब यसलाई अब यो कान्छी छोरी होइन अहिलेको हिट पनि छे, अहिले बिहा गरेर तुरन्त बिहा गर्ने बित्तिकै फिल्म फेरि नपाइएला के कसो यताउति होइन। आफ्नो ब्यानरमा पनि मैले खेलाएको छैन, तिनवटा अहिले चारवटा फिल्म बनाएँ मैले खेलाएको छैन, त्यसै नै खेलाउनु पर्ने सोचिरहेको छु मैले। असाध्यै राम्रो शालीन भद्र र अब सबैसँग मिल्न सक्ने, सबैको प्रिय हुन सक्ने एउटा नायिकाहरू कमै छन्, त्यो मध्ये अत्यन्तै सबैसँग मिल्न सक्ने क्यापेसिटीको चाहिँ हाम्रो पूजा छोरी छ।
तपाईँ कन्यादान गर्न रेडी
म केटा खोजिदिनु पर्छ, मैले भनिसकेको छु।
एकै यार
हो?
उसले विपनाको त कन्यादान, विपनाको पनि कन्यादान गर्यो,
केटा खोज्ने काम, केटा खोज्ने काम उहाँको,
विपनाको कन्यादान दिएको मैले, विपना थापाको।
विपना थापाको पनि कन्यादान गर्यो।
जोइ खोज्ने काम उहाँको।
अब
हजुरको है
स्योर स्योर।
तपाईँ सिङ्गल भइसक्नु भएको?
प्रपर्टी हट्यो, प्रपर्टी।
सिङ्गल नै छु।
हामी यो कुरालाई छुट्याउनुपर्छ किनभने प्रपर्टी हटाउने बेला भयो अरे।
भइसक्नु भयो।
Okay, thank you so much.
हजुर।
यति भन्दै आजलाई हामी बिदा लिन जान्छौँ।
ल।
जय होस्।
जय होस्, जय होस्, thank you.